1200, 1100, 1200 युरो जति दिन्छ।
Ausbildung जस्तै।
Ausbildung, ठ्याक्कै Ausbildung जस्तै हो, सेम स्यालेरी दिने Ausbildung जस्तै हो। हजुर, फाइदा के छ भने हजुर युनिभर्सिटीमा हुँदा पनि उनीहरूले चाहिँ नर्मल स्यालेरी दिन्छ। डुअल स्टुडियम चाहिँ हामीले नर्मल स्टडी जस्तै बुझ्न सकिन्छ। त्यो एकाडेमिक लेभल भयो होइन, ब्याचलर नै हो। डुअल स्टुडियम भनेको ब्याचलर र मास्टर दुइटैमा हुन्छ। हामीले नर्मल नै सबै गर्छौँ, तर फरक के हो भने हामी 3 महिना मात्रै पढ्छौँ यसमा। नर्मल्ली हजुरको सेमेस्टर 6 महिनाको हुन्छ। 6 महिनामा नर्मल युनिभर्सिटीमा 4 महिना जति पढाइ हुन्छ, तर हाम्रो यहाँ 3 महिना पढाइ हुन्छ। अनि 3 महिना यहाँ पढ्ने, अनि 3 महिनापछि अनि कम्पनीमा गएर इन्टर्नसिप गरे जस्तो इन्टर्नसिप दिने। त्यतिखेर चाहिँ काठमाडौँ नै आउनुपर्ने थियो। त्यति जर्मनी त्यति फेमस चाहिँ थिएन। मान्छेहरूले जर्मनी कहाँ छ भनेर पनि सोधेको थियो मलाई। काठमाडौँमा मलाई गोथे छ भन्ने पनि थाहा थिएन मलाई। अनि एउटा प्राइभेट कन्सल्टेन्सीमा गएर पढेको। A2 पढ्दा पढ्दै बिचैमा कन्सल्टेन्सीले हाम्रो सर्टिफिकेटहरू माग्यो। सर्टिफिकेट दियो, मैले अप्लाई गरिदिन्छु भन्यो। अनि मैले चाहिँ दिन खोजेन। अनि दिन नखोजेपछि उसले चाहिँ पढाउने कुरामा चाहिँ जसले पढाउने टिचर थियो त्यसलाई चाहिँ ल्याङ ल्याङ गर भनेर लगाइदिएछ। मैले गर्न पर्ने त B1सम्म मात्रै थियो। मेरो साथीहरू त्यतिखेर B1बाटै आएको, त्यति B2 पनि त्यति फेमस थिएन त्यतिखेर। अनि B2को चाहिँ म सेकेन्ड ब्याच हो। अनि होइन, म त B2 नै गरेर जान्छु भन्ने भयो, किनभने मैले आफै अप्लाई गर्नुपर्ने थियो। अनि यदि युनिभर्सिटीमा लेखेको कुरा मैले यदि जर्मनमा बुझिरहेको छैन भने मैले आफै अप्लाई गर्नु त सक्दैन। अनि मैले आइएल्स पनि गरेको अस्ट्रेलिया जान्छु भनेर। अनि आइएल्स गरेँ, आइएल्स पनि राम्रै भएको थियो। अनि त्यसपछि त्यो आइएल्स पछि चाहिँ अनि एक दिन घरमा बसेर अनि यसो हिसाब गरेको क्या, होइन सुरुमा इनिसियल खर्च त बाबा आमाले दिनुहुन्छ मलाई, त्यसपछि म वहाँ पुगेपछि म त कामै गर्नुपर्छ। एकजना केटी साथी थियो।
जर्मन नै हो?
त्यो इन्डोनेसियाको थियो। उसले चाहिँ त्यही युनिभर्सिटीमा पढिरहेको थियो। अनि उसले मलाई यसको आइडिया चाहिँ उसले मलाई दिएको। अनि तँलाई के पढ्न मन छ भनेर सोधेको थियो उसले। अनि मैले विर्टशाफ्टसिन्फर्माटिक पढ्न मन छ भनेको मैले। अनि त्यसपछि अनि फाइनेन्सहरूको बारेमा सोधेँ। फाइनेन्स त आफै कमाउने आफै गर्ने हो, घरबाट नेपालबाट त आउँदाखेरि मात्रै भएको एक वर्षको छ मसँग, त्यसपछि त आफै कमाउनु पर्छ भनेर मैले भनेको थिएँ। बायर्नमा गर्दैन, मैले बाडेन-वुर्टेमबर्गमा गर्छु। किन गर्छु भनेपछि यदि कम्पनीले हजुरलाई कन्ट्र्याक्ट दियो भने युनिभर्सिटीमा प्लेस चाहिँ पहिलेबाट सेक्योर, आफूले कतै अप्लाई गर्न परेन। त्यसपछि कम्पनीले नै हजुरलाई युनिभर्सिटीमा अप्लाई गरिदिन्छ। त्यो फर्स्ट टाइम जुन दिने स्यालेरी हुन्छ बिगिनर्सहरूलाई, त्यो चाहिँ।
स्यालेरी कति छ सोध्न मिल्छ?
हजुर मिल्छ। त्यतिखेर हाम्रो चाहिँ 69,950 थियो।